हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. आजको यस नयाँ इन्फर्मेटिभ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म विशेष गरी जापानमा चाहिँ स्टुडेन्ट भिजाको लागि सिओई एप्लाई गर्दाखेरि चाहिँ स्टुडेन्टहरूको सिओई चाहिँ रिजेक्ट हुने मेन कारणहरू चाहिँ के रहन्छन्, कस्ता गल्तीहरूले चाहिँ हाम्रो सिओईहरू रिजेक्ट भइरहेका हुन्छन् र ती गल्तीहरू चाहिँ हामीले कसरी कम गर्ने भन्ने बारेमा आजको यस भिडियोमा केही जानकारीहरू तपाईँहरूलाई दिनेछु। यदि तपाईँहरू पनि जापानको निहोङ्गो गाक्कोहरूमा जापानको सिओई एप्लाई गर्ने सोचमा हुनुहुन्छ, जापानिज भाषा पढ्दै हुनुहुन्छ अर्थात् जापानको लागि सिओईको लागि एप्लाई गरिसक्नु भएको छ, सिओईको वेटिङमा हुनुहुन्छ भने पनि यो भिडियो तपाईँहरूको लागि पनि इन्फर्मेटिभ हुन सक्छ। त्यही भएर भिडियोको इन्डसम्म रहेर हेर्नुहोला। मेन कुरा भनेको जापानको चाहिँ सिओई पाउने नपाउने कतिको चान्स छ भन्ने कुरामा चाहिँ सबभन्दा ठुलो रोल भनेको चाहिँ हाम्रो कन्सल्टेन्सी चुजको कुरामा चाहिँ ठुलो रोल हुन्छ। कन्सल्टेन्सी चाहिँ हामीले कसरी चुज गरेका छौँ, कस्तो एक्सपिरियन्सवाला कन्सल्टेन्सी, कति समयसम्म जापानको सिओईहरूमा काम गरिरहेको कन्सल्टेन्सीहरू चाहिँ हामीले चुज गरेका छौँ भन्ने कुरामा पनि एकदमै ठुलो रोल खेल्छ। तपाईँहरूले चाहिँ सिओई एप्लाई गर्नु अघि चाहिँ अग्रजहरू आउनुभएकोहरूसँग सोधेर बुझेर खोजेर कस्ता जाँदा ठिक हुन्छ भन्ने कुराहरू तपाईँहरूले चाहिँ उनीहरूको एक्सपिरियन्स सुनेर चाहिँ एकदमै बेस्ट कन्सल्टेन्सी चुज गर्नुहोला। कतिपय कन्सल्टेन्सीहरू चाहिँ अहिले नेपालमा चाहिँ एकदमै धेरै क्वान्टिटीमा चाहिँ एकदमै धेरै खोल्ने र क्वालिटी चाहिँ त्यो कन्सल्टेन्सीहरूको कमी हुने, जस्तो च्याउ उम्रे जस्तो उम्रिने भन्छ नि, त्यसै गरी कन्सल्टेन्सीहरू चाहिँ उम्रिरहेका हुन्छन्, तर तिनीहरूको क्वान्टिटीमा चाहिँ केही डाउट हुनसक्छ। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो जापान जाने सपनालाई पुरा गर्नको लागि चाहिँ एउटा बेस्ट कन्सल्टेन्सी चुज गर्नु चाहिँ एउटा सही हुनेछ। कन्सल्टेन्सी चुजले चाहिँ हाम्रो डकुमेन्टेसन करेक्सन, डकुमेन्टको फर्म्याट, यहाँ जापानको कलेजसँग कतिको रिलेसन छ, कस्ता कस्ता कलेजहरूसँग चाहिँ त्यो कलेजको चाहिँ त्यो कन्सल्टेन्सीको चाहिँ कस्ता कस्ता यहाँका कलेजहरूसँग सम्पर्क छ भन्ने कुरा, सम्बन्ध छ भन्ने कुरामा पनि फरक पर्ने भएकाले चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। जेएलसिटी न्याटहरू चाहिँ मैले दिएको थिएन, मेरो चाहिँ सिओई आउँछ आउँदैन यस्तो के हुन्छ भनेर चाहिँ सोधिराख्नु भएको देखेको थिएँ। म यो भन्न चाहन्छु कि यो जेएलसिटी न्याटहरूको इक्जाम दिएको नदिएकोले चाहिँ तपाईँहरूको सिओई आउनेमा फरक पर्दैन, किनकि त्यो जेएलसिटी न्याटहरू दिएको चाहिँ त्यो डकुमेन्ट सर्टिफिकेटहरू चाहिँ हाम्रो सिओईको लागि एप्लाई हुँदा चाहिँ जापान पठाइएको हुँदैन। त्यो चाहिँ मलाई पनि मेरो पनि एक्सपिरियन्स भएको अनुसार चाहिँ मलाई थाहा छ। त्यो डकुमेन्टहरू भनेको चाहिँ हाम्रो सिओई आइसकेपछि त्यो भिजाको प्रोसेस हुने बेला त्यो नेपालको एम्बेसीमा जाँदाखेरि चाहिँ त्यो सिओईहरू लिएर जाँदाखेरि चाहिँ भिजा एप्लाई गर्ने बेला चाहिँ त्यो डकुमेन्टहरू चाहिँ लिएर जानुपर्छ। त्यो जुन जेएलपिटी न्याटहरू दिएको छ, यदि दिएको छ भने त्यो दिएर जाँदा चाहिँ भिजाको प्रक्रियामा चाहिँ हामीलाई त्यो एम्बेसीबाट चाहिँ इन्टरभ्यू नबोलाओस् भन्ने सपोर्टिङको लागि चाहिँ त्यो डकुमेन्टहरू लिएर चाहिँ जाँदाखेरि चाहिँ हामीलाई नबोलाउने चान्स हुन्छ। त्यो डकुमेन्ट छ भनेर 100% इन्टरभ्यूमा एम्बेसीमा नबोलाउने भन्ने पनि हुँदैन र छैन भनेर 100% बोलाउने भन्ने पनि हुँदैन। अर्को भनेको चाहिँ यो प्लस टूको डकुमेन्टमा चाहिँ मेरो चाहिँ जिपिए चाहिँ कति चाहिन्छ, मेरो चाहिँ थोरै जिपिए आएको छ, मैले एप्लाई गरेको छु, सिओई आउँछ आउँदैन भनेर पनि सोध्नु भएको थियो एक दुईजना साथीहरूले चाहिँ। यो प्लस टूको डकुमेन्टमा चाहिँ जस्ट सबैमा एनजी नआइकन पास भए चाहिँ काफी नै हुन्छ। यहाँनिर चाहिँ जिपिए चाहिँ खासै म्याटर गर्दैन, सबैमा नर्मल्ली नन ग्रेड एनजी नआइकन पास भएर तपाईँको एप्लाई गर्नुभएको छ भने चाहिँ ओके हुन्छ। अर्को छ यो ग्यापको कुरा। यो ग्यापको कुरा चाहिँ सिओई आउँछ आउँदैन भन्ने कुरा। यो नर्मल्ली प्लस टू सकेर ब्याचलर सकेर कति वर्ष नपढी बसेको छ भन्ने कुरा चाहिँ ग्यापले चाहिँ अब यो बिचमा चाहिँ के गर्यो भन्ने चाहिँ हाम्रो डकुमेन्टहरू बनाएर एप्लाई गरिएको छ, यस्तो यस्तो जबहरू गर्यो, यस्तो यस्तो गरेर बस्यो भनेर त्यो भेरिफाइड डकुमेन्टहरू बनाएको छ भने चाहिँ केही फरक पर्दैन। त्यो 2-3 वर्ष 3-4 वर्षको ग्यापले पनि यो सिओईमा असर पर्दैन, तर त्यो डकुमेन्ट चाहिँ कसरी बनाएको छ भन्ने कुराले डिपेन्ड हुन्छ। सिओई रिजेक्ट हुने अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यहाँ जापानको कलेजहरूको, जापानको कस्तो कलेजहरूमा चाहिँ कस्तो कलेज चाहिँ चुज गरेर कस्तो कलेजमा चाहिँ एप्लाई गरेको छ भन्ने कुरामा पनि भर पर्छ। यहाँको कलेजहरू चाहिँ कतिपय कलेजहरू चाहिँ ब्ल्याक लिस्टमा परेको हुन्छ, कतिपय कलेजहरूको यहाँको ए ग्रेड बी ग्रेड अनुसारको कलेजहरू इमिग्रेसनले छुट्याएको हुन्छ। त्यो ए ग्रेडहरूको सिओई आउने सम्भावना, ए ग्रेडको कलेजहरूको सिओई आउने सम्भावना अलिक बढी हुन्छ भने बी ग्रेडहरूको कमी हुन्छ। त्यही भएकाले यहाँको धेरै जस्तो ब्ल्याक लिस्टमा परेको कलेजहरूको चाहिँ सिओई आउने चान्स चाहिँ एकदमै कम हुन्छ। त्यही भएर त्यो सिओई एप्लाई गर्नु अगाडि चाहिँ त्यो कलेजको चुजको कुरामा पनि एकदम।
एकदमै ध्यान दिनुपर्छ। त्यो अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँको सिओई आउनको लागि चाहिँ डकुमेन्टेसनको चाहिँ जापानको चाहिँ एकदमै ठुलो रोल हुन्छ। तपाईँहरूले जापानको सिओई एप्लाई गर्नु अघि चाहिँ त्यो डकुमेन्टेसनहरू चाहिँ एकदमै तपाईँको जेन्युन देखिनुपर्छ। डकुमेन्टहरूमा चाहिँ साना साना मिस्टेकहरू पनि हेर्ने गरिन्छ। यो जापानमा चाहिँ जापानको इमिग्रेसनमा एकदमै सानो सानो गल्तीहरू हेरिन्छ। डकुमेन्टेसनमा तपाईँले कतिको मेहनत गर्नुभएको छ, तपाईँकोले मात्र मेहनत गरेर नै हुँदैन। यो डकुमेन्टेसनमा तपाईँको कन्सल्टेन्सीले पनि कतिको मेहनत गरेर करेक्सन गराइदिएको छ, तपाईँले कतिको त्यो कन्सल्टेन्सीले भनेअनुसारको करेक्सनहरू गर्नुभएको छ भन्ने कुरामा हुन्छ। हामीले चाहिँ जापानको सिओई एप्लाई गर्नु अघि चाहिँ तिन चार किसिमका चाहिँ डकुमेन्टहरू चाहिँ बनाइएका हुन्छौँ। त्यो भनेको चाहिँ एउटा वार्डको डकुमेन्ट हुन्छ, अर्को भनेको चाहिँ हाम्रो एजुकेसन क्वालिफिकेसन डकुमेन्ट हुन्छ, अर्को भनेको हाम्रो ब्याङ्कको चाहिँ डकुमेन्ट हुन्छ। त्यो भनेको चाहिँ अब कतिपय चाहिँ हामीले बनाउनु पर्ने हुन्छ भने कतिपय चाहिँ हामीले थाहा नपाइकन कन्सल्टेन्सीले चाहिँ आफै बनाएर चाहिँ एप्लाई गरिदिएको हुन्छ। अब नेपालमा त सानो सानो स्पेलिङ, कमा, फुल स्टपहरूको त डकुमेन्टेसनमा हेर्दैन नि त। जापानमा चाहिँ एकदमै धेरै त्यस्ता त्यस्ता साना साना कुराहरू पनि भेरिफाई गरेर हेरिन्छ। अब हामी जस्तै अब हाम्रो यो वडा कार्यालय, ब्याङ्कहरूतिर जाँदा पनि हाम्रो एउटै डकुमेन्ट तिन चारजनाले फाल्टा फाल्टै जनाले चाहिँ हेरेर दोहोऱ्याइ दोहोऱ्याइ हेरेर चाहिँ भेरिफिकेसन चाहिँ गर्ने गरिन्छ। र इमिग्रेसनहरूमा भनेको झन् एकदमै टाइट हुन्छ। त्यो इमिग्रेसनमा सिओई दिने भनेको चाहिँ त्यो हाम्रो डकुमेन्टहरू चाहिँ त्यो हाम्रो एकदमै जेन्युन देखिनुपर्छ। फुल स्टप, कमा, ग्रामर यस्ता यस्ता साना साना गल्तीहरूले पनि हाम्रो सिओई रिजेक्ट हुनसक्छ। अनि त्यो वार्डहरूको डकुमेन्टहरू बनाउँदा चाहिँ त्यो हाम्रो वार्डको चाहिँ त्यो लेटर प्याडमा लेखेको वार्डहरूको ठेगानाको नाम र त्यो हानेको स्ट्याम्पहरूमा चाहिँ एकदमै क्लियर हुनुपर्छ, सेम टु सेम हुनुपर्छ। त्यो हानेको स्ट्याम्प र लेटर प्याडको त्यो माथि चाहिँ त्यो अलिअलि पनि फरक भएन भने चाहिँ तपाईँहरूको त्यो चाहिँ फेक भन्ने चाहिँ शङ्का हुन्छ यता इमिग्रेसनहरूतिर। त्यो त्यहाँको नाम र तपाईँहरूको यताको प्लस टू अथवा ब्याचलर यताको क्यारेक्टर सर्टिफिकेट, अर्को सर्टिफिकेटहरू हुन्छ नि, प्रोभिजन सर्टिफिकेटहरू, त्यसमा पनि सेम नै हुनुपर्छ। तपाईँहरूको नामहरूको स्पेलिङहरू चाहिँ अब बुबा मम्मीहरूको नामहरूको यस्तो बहादुरहरूको एउटामा हुने एउटामा नहुने यस्तो यस्तो मिस्टेकहरू चाहिँ त्यो भइराखेको हुन्छ। त्यो डकुमेन्टहरू बनाउँदा चाहिँ त्यस्तो बेला चाहिँ करेक्सन चाहिँ एकदमै धेरै गर्नुपर्छ। कन्सल्टेन्सीहरूले पनि तपाईँहरूलाई भनिदिनै हाल्छ, तपाईँहरूले पनि आफै पनि जाँगर गरेर एक एक गरी हेरेर चाहिँ कन्सल्टेन्सीहरूले बनाएर दिएको डकुमेन्ट चाहिँ हेरेर चाहिँ एकदमै करेक्सन गर्नुपर्छ त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ। अर्को भनेको वार्ड अध्यक्षले हान्ने सिग्नेचर, वार्ड अध्यक्षले हान्ने सिग्नेचर र त्यो वार्ड अध्यक्षको स्ट्याम्प, सिग्नेचरको स्ट्याम्प हुन्छ नि, त्योहरू, स्पोन्सरहरूको स्पेलिङ, क्यारेक्टर सर्टिफिकेट, यता वार्डहरूको डकुमेन्टहरूकोमा स्पेलिङहरू पनि सेम हुनुपर्छ। वार्डहरूको डकुमेन्टहरू बनाउँदा अर्को ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ त्यो हाम्रो स्पोन्सर जसलाई राखेको हुन्छ नि, बुबा मम्मी जसलाई राखेको हुन्छ, त्यो स्पोन्सरहरूको स्पेलिङ, नामहरू यस्तो चाहिँ सेम हुनुपर्छ। त्यो हाम्रो यताको क्यारेक्टर सर्टिफिकेट, प्रोभिजन सर्टिफिकेटहरू जुन जति हाम्रो डकुमेन्टहरू जापानमा आउँछन् नि सिओई एप्लाई गर्ने बेला, त्यो डकुमेन्टहरूमा चाहिँ सबैमा सेम यताउति त्यो बहादुर, त्यो स्पेलिङ एउटा एउटा अक्षर अक्षर पनि चेक गर्छ यहाँनिर चाहिँ। त्यही भएर त्योहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को एउटा धेरैजनाले चाहिँ सोधिराख्नु भएको प्रश्न चाहिँ मलाई थियो, त्यो एसईको सर्टिफिकेट चाहिँ हाम्रो सर्टिफिकेटमा चाहिँ यस्तो नाम छ, प्लस टूमा चाहिँ यस्तो नाम छ, यसले चाहिँ के फरक पर्छ पर्दैन भनेर चाहिँ सोधिराख्नु भएको थियो। त्यो एसईको सर्टिफिकेट चाहिँ अहिले यता जापानको सिओईमा चाहिँ एप्लाई नहुने भएकाले त्यो एसईको सर्टिफिकेटमा चाहिँ त्यो केही सम्बन्ध हुँदैन र तपाईँको त्यो प्लस टूको क्यारेक्टर, त्यो प्रोभिजनहरू चाहिँ एउटै हुनुपर्छ, सेम टु सेम है। अर्को हाम्रो हुने यहाँको एप्लाई हुने डकुमेन्ट भनेको ब्याङ्ककोहरूको डकुमेन्ट, यति कारोबार गर्न सक्छ, यति चाहिँ ब्याङ्कहरूमा पैसा छ भन्ने हुन्छ। त्यो ब्याङ्कहरूको डकुमेन्टमा नै तपाईँहरूको कन्सल्टेन्सीहरूले चाहिँ कन्सल्टेन्सीको एक्सपिरियन्स, कन्सल्टेन्सीको अनुभवको आधारमा चाहिँ त्यो ब्याङ्कहरूसँग रिलेसन भएर चाहिँ उनीहरूले बनाउने गर्छन्। त्यो डकुमेन्टहरू पनि एकदमै जेन्युन देखिनुपर्छ। त्यसमा पनि कमा, फुल स्टप, ग्रामरहरू एक एक गरी हेर्ने गरिन्छ। त्यसमा चाहिँ तपाईँहरूको इमिग्रेसन अफिसरले चाहिँ शङ्का लागेर, डाउट लागेर चाहिँ त्यो ब्याङ्कको एप्लाई गरेको त्यो डकुमेन्टको नम्बरमा चाहिँ फोन गरेर यदि सोध्यो भने चाहिँ त्यो ब्याङ्कको मान्छेले चाहिँ यसको यति खातामा यति पैसा छ, यस्तो छ उस्तो छ भनेर चाहिँ भन्न सक्नुपर्ने चाहिँ हुन्छ है। जापानको सिओई रिजेक्ट हुन सक्ने अर्को कारण भनेको चाहिँ जापानको हाम्रो डकुमेन्टहरू एप्लाई भइसकेपछि आउने इन्क्वायरी कल, जापानको इमिग्रेसनबाट हाम्रो स्पोन्सरलाई अर्थात् हामीलाई आउने इन्क्वायरी कलमा चाहिँ हामीले कस्तो खालको जवाफ दिउँ भन्ने कुराहरूमा पनि डिपेन्ड हुन्छ। यदि इन्क्वायरी कल आयो भने र हामीले त्यो इन्क्वायरी कलमा दिएको एन्सर चाहिँ इमिग्रेसनको अफिसरलाई चाहिँ हाम्रो चित्त बुझेन भने हाम्रो सिओई रिजेक्ट हुनसक्छ। जापानको चाहिँ सिओई एप्लाई गर्दाखेरि चाहिँ जापान चाहिने डकुमेन्टहरू चाहिँ जति बनायो, त्यो बनाउनभन्दा महत्त्वपूर्ण चाहिँ डकुमेन्टहरू चाहिँ कतिको करेक्सन गरेको छ, कतिको राम्रोसँग करेक्सन गरेको छ भन्ने कुरामा चाहिँ एकदमै ठुलो रोल खेल्छ। त्यही भएर त्यो झमेला हुन्छ त्यो डकुमेन्ट करेक्सनको कुरामा, त्यो मलाई थाहा छ। त्यही भएर त्यो डकुमेन्ट करेक्सनको कुरामा चाहिँ झमेला नमानिकन चाहिँ गर्नुपर्ने हुन्छ। मैले आज तपाईँहरूलाई जे जति मैले सम्झेअनुसार मेरो अनुभवको कुराहरू चाहिँ भने। तपाईँहरूलाई मैले जति भने पनि तपाईँहरूको डकुमेन्टको कुरा हुन्छ महत्त्वपूर्ण। तपाईँहरूको डकुमेन्ट जेन्युन छ भने चाहिँ तपाईँहरूको सिओई आउन कसैले रोक्दैन है। अब तपाईँहरूको एप्लाई नै गरिसक्नु भएको छ भने त अब तपाईँहरूको लकको कुरा हुन्छ। यदि एप्लाई गर्नुभएको छैन भने आफ्नो डकुमेन्टलाई चाहिँ सकेसम्म चाहिँ सच्याउने प्रयास गर्नुहोला। तपाईँहरूको डकुमेन्ट चाहिँ एकदमै त्यो सानो सानो गल्तीहरू छ भने पनि करेक्सन गर्ने प्रयास चाहिँ गर्नुहोला सकेसम्म।